सत्संग मार्ग टिभी।
भजन सत्सङ्ग र प्रवचनका लागि सत्सङ्ग मार्ग टेलिभिजन।
ॐ नमो भगवते वासुदेवाय नमः। अथाष्टादशोऽध्यायः। आउनुहोस् अब 18 अध्यायको पावन कथालाई श्रवण गरौँ। व्याध उवाच भवतानुगृहीतोऽस्मि मुने पापोऽति दुष्टधिः दयालवो महान्तो हि स्वभावादेव साधवः। व्याधाले भने, हे मुनि, पाप परायण अति दूषित बुद्धि भएको म हजुरद्वारा अनुग्रहित भए, किनकि स्वभावले नै साधुहरू महान र दयालु हुनुहुन्छ। कहाँ निम्न कुलमा जन्मिएको म व्याधा, कहाँ यस्तो निर्मल बुद्धि। म त यो केवल हजुरको ममाथि सर्वश्रेष्ठ कृपा भएको मान्दछु, अन्यथा मेरो भाग्यको उदय नहुन्जेलसम्म हजुर जस्ता ज्ञानी सन्त महात्मासँग कहाँ भेट हुन्छ र परमात्माको असीम अनुकम्पाले नै सज्जनहरूसँगको मिलन सम्मिलन हुन्छ। म यो कुरामा विश्वास गर्दछु। अरूलाई मान दिने हजुर हुनुहुन्छ। हेर्नुहोस् त कस्तो हजुरको महानता। म हजुरको शिष्य हुँ, हजुरको कृपा पात्र हुँ। म माथि शासन गर्नुहोस्, आज्ञा दिनुहोस्। म हजुरको अनुग्रहको योग्य छु भने म माथि अनुग्रह गर्नुहोस्। म हजुरको पुत्र रूप हुँ। हे दयासागर, म माथि कृपा गर्नुहोस्। यस्तो कृपा गर्नुहोस् कि मेरो बुद्धि फेरि अनर्थ काममा कहिल्यै नलागोस्, नजाने ठाउँमा कहिल्यै नजाओस्, नखाने कुरा कहिल्यै नखाओस्, नबोल्ने कुरा कहिल्यै नबोलोस्। किनकि कहीँ पनि सज्जनहरूको सङ्गको प्राप्ति सौभाग्यले मात्र प्राप्त हुन्छ। हे भूदेव, त्यसै कारणले पापहरूलाई नाश गर्ने भएका ती सूक्तहरूको मलाई बोध गराउनुहोस्, जसद्वारा मोक्ष चाहने महापुरुषहरूले साक्षात् संसाररूपी समुद्रलाई तत्काल पार गर्न सक्दछन्। वास्तवमा सबै प्राणीहरूप्रति समान भाव राख्ने, अरू सबै प्राणीहरूप्रति दया गर्ने साधु पुरुषहरूका लागि न कोही नीच हुन्छ, न कोही मनुष्य उत्तम हुन्छ, न कोही आफ्नो नै हुन्छ, न कोही पराई नै हुन्छ, सबै समान हुन्छन्। यस्तै प्रकारको खोजी गर्दा गर्दै मनुष्यको चित्त शुद्ध हुन्छ। सबै प्रकारको दोषले युक्त अथवा सबै धर्महरूदेखि पनि बहिष्कृत मनुष्यले पनि पश्चाताप गरेर जब जब गुरुलाई सोध्छ, त्यस समयमा यो भवबन्धन छुटाउने ज्ञान चाँडै नै गुरुहरूको उपदेश गरी बताउनुहुन्छ। जसरी गङ्गाजी स्वाभाविकै मनुष्यहरूको पापलाई नाश गर्नेवाला हुन्छन्, त्यसरी नै साधु पुरुषहरू पनि निश्चय स्वभावले नै मन्द भाग्य मन्द बुद्धि भएकाहरूको उद्धार गर्ने स्वभाववाला हुन्छन्। हे दयालु, हे दीनवत्सल, मलाई पनि ज्ञान दिने विषयमा विचार गर्नुहोस्, किनकि सुन्ने इच्छा जागृत भएको छ, प्रसन्न चित्त भएको छ मेरो। आज म हजुरलाई पाएर खुसी भएको छु, अतः हजुरका कृपाले सुन्ने अधिकारी म भएको छु। व्याधाको यस्तो प्रकारको वचन सुनेर महामुनि शङ्कले आश्चर्यचकित हुँदै, राम्रो कुरा हो, तिमीले राम्रो कुरा भन्यौ भन्दै वैशाख मासका धर्महरूलाई भन्न आरम्भ गर्नुभयो। शङ्कले भन्नुभयो, हे व्याधा, तिमी कल्याण चाहन्छौ भने संसाररूपी समुद्रदेखि मुक्त गर्ने भएका भगवान विष्णुलाई प्रसन्न गर्ने भएका दिव्य वैशाख मासका धर्महरूलाई गर। यहाँ छाया पनि छैन, पानी पनि छैन, घामले अत्यन्त सन्तप्त गरिरहेको छ। त्यसैले जहाँ छाया छ त्यहीँ अर्को ठाउँमा जाउँ हिँड, त्यहाँ गएर पानी पिएर राम्रो छाया भएको ठाउँमा बसेर त्यहीँ तिमीलाई समस्त पापहरूलाई नाश गर्ने भएको महात्म्यको म वर्णन गरेर सुनाउनेछु। विष्णु स्वरूप वैशाख मासको महात्म्य मैले जस्तो सुनेको छु वा देखेको छु सबै वर्णन तिमीलाई गर्नेछु। ती मुनिले यति भनिसकेपछि व्याधाले हात जोडेर भने, प्रभु, इता विदूरे सलिलं वर्तते च सरोवरे कपित्थास्तत्र वै सन्ति फलभारेण पीडिता। यहाँबाट नजिकै नै तलाउमा जल छ, त्यहाँ लटरम्म फलले भरिएका कैयौँ वृक्षहरू छन्, त्यहीँ जाउँ, त्यहाँ सन्तोष मिल्नेछ, त्यसमा कुनै संशय छैन। व्याधाले यसरी सम्झाएपछि मुनि पनि व्याधाका साथमा त्यहीँ जानुभयो। त्यहाँबाट केही टाढा गएपछि अगाडि सामनेमा नै तलाउ देखि, त्यो तलाउ बकुल्ला आदि जलपक्षीहरूले भरिएको चखेवारले सुशोभित हाँस र सारस र क्रौञ्च आदि पक्षीहरूले चारैतिरबाट घेरिएर सुशोभित भएको खेल्दै गरेको, कोइलीले गरेको ध्वनि विशेष अनि सबै कुहु कुहु भ्रमराको ती गुन्जनहरूलाई गुन्जयमानलाई सुने, गोही कछुवा माछाहरूले अत्यन्त विभिन्न जीव जनावरहरूले चाहिँ सुशोभित भएको रहेछ। त्यहाँ धेरै प्राणीहरू आउँदा रहेछन्, जलपान गर्दा रहेछन् उनीहरू। खरायो पनि त्यहीँ देख्नुभयो, भालु पनि त्यहीँ एउटै तलाउमा मृग र बाघले सँगै पानी पिइरहेको देख्दा सज्जन त्यहाँ मैत्रेयताको भाव कस्तो रहेछ, त्यहाँ शान्तिको सन्देश दिन खोज्दा रहेछन्, त्यहाँ हिंसा हुँदो रहेन रहेछ। ओहो कस्तो अचम्मको रहेछ। त्यहाँ धेरै प्रकारका जीव जन्तुलाई देखेर उनको मन प्रसन्न भयो। सब धर्म मार्गमा लागेका छन्, कसैले धर्म छोडेको छैन। जो अत्यन्त सुन्दर हो त्यो कुरालाई मात्र सबैले अवलम्बन गरेका छन्। वास्तवमा भन्ने हो भने तिर्खाले अत्यन्त व्याकुल भएका मुनि श्रेष्ठले त्यस तलाउलाई देखेर उनको आँखा जति मनोरम त्यो दृश्यलाई देखेर आनन्दित भए, मन पनि त्यति नै प्रफुल्ल भयो। वास्तवमा तलाउको मध्याह्नको समयमा स्नान गरेर वस्त्र धारण गरी मध्याह्नकालीन क्रियाहरू गरेपछि देव पूजा गरेर उनी धर्ममा तत्पर भएका व्याधालाई फेरि सोधे, हे धर्ममा तत्पर भएका व्याधा, सबैभन्दा पहिले मैले तिमीलाई के भन्नुपर्ने हो त्यो सोध। जब तिम्रो जिज्ञासा हुन्छ नि अनि म तिमीलाई ज्ञान दिन सुरु गर्छु। धर्महरू त भिन्न भिन्न प्रकारका अनेक अनेक मार्गहरू धेरै छन्। सबै प्राणीहरूलाई यहलोक र परलोकको विषयमा सूक्ष्मभन्दा सूक्ष्म फल दिनेवाला धेरै धर्महरू पनि बताइन्छन्। तर त्यो धर्मभन्दा पनि सबैभन्दा महान धर्म वैशाख धर्मभन्दा अरू धर्म मैले काहीँ देखेको छैन, सुनेको छैन, बुझेको छैन है। यति पवित्र छ, यस्तो धर्म छ। म तिमीलाई भन्छु सुन, जो तिम्रो मनमा पहिले सोध्ने इच्छा छ त्यो कुरा पहिला मलाई सोध। ती मुनिले यस प्रकारले भनेपछि व्याधाले हात जोडेर भने, व्याधाले भन्छ, केन वा कर्मणा चासीत व्याध जन्म तमोमयं केन वा चेदृशी बुद्धि संगतिर्वा महात्मनः। व्याधाले भने, कुन कर्म गर्दा यो पापमय व्याधाको योनिमा मैले जन्म पाएँ अथवा कुन कर्मले गर्दा यस्तो बुद्धि आयो प्रभु? यसै अनायास त आएको होइन होला। कुनै जन्ममा कुनै न कुनै नराम्रो कर्म गरेको थिएँ अथवा कुनै पाप गरेको थिएँ अथवा के थिएँ पूर्व जन्ममा, त्यो कुरा बताउनुहोस्। वास्तवमा भन्ने हो भने फेरि अर्को कुरा त के छ भने कुन जन्मको थोरै पुण्यले भए पनि हजुर जस्ता सन्त महात्मा ज्ञानीको साक्षात्कार प्राप्त भयो, सङ्गत प्राप्त भयो, त्यो पनि त मलाई आश्चर्य लागेको छ। हे प्रभु, यदि हजुर मलाई मान्नुहुन्छ भने दया गर्नुहोस्, सबैभन्दा पहिले यही कुरो मलाई भन्नुहोस्। यस्ता प्रकारले व्याधाले भनेपछि ती शङ्ख नाम भएका महामुनिले भन्नुभयो, मुसुक्क हाँस्दै मेघको समान गम्भीर बाणीमा भन्नुहुन्छ, पूर्व जन्ममा साकल नामको नगरमा तिमी वेदमा पारङ्गत ब्राह्मण थियौ, तिम्रो नाम स्तम्भ थियो, तिमी महान तेजस्वी थियौ, तिम्रो जन्म श्रीवत्स गोत्रमा भएको थियो। त्यति बेला तिम्री प्रेमिका कुनै उनी बाराङ्गना थिइन्, देह व्यापार गर्दथिन्। त्यसैको नित्य क्रियाहरूको परित्याग गरेर तिमीले शूद्रवत आचरण गर्ने भयौ। तिमी आचार विचारले रहित दुष्ट क्रियाहरू तिमी गर्न थाल्यौ, राम्रा कुराहरूलाई त्यागेर। तिमी त्यस समयमा कान्तिमती नामकी ब्राह्मणी पत्नी थिइन् तिम्री। तिम्रै ब्राह्मणीले ती गणिका सहित ती ब्राह्मण अधम थियौ, तिमी तिम्रो सेवा गरिन्। तिम्रो प्रिय गर्ने इच्छाले तिनले तिमीहरू दुवैको उनले चरण प्रक्षालन गर्थिन्। तिमीहरू दुवैजनाको उनी माथि पलङमा सुताएर उनी तल सुत्थिन्, दुवैको वचन पालना गर्थिन्। उनमा यस्तो सौम्य स्वभाव थियो कि मानौ त्यो कसैले पनि त्यस्तो गर्नै सक्दैन थियो। एक त सौता ल्याएको छ, त्यो सौता त्यही पनि राम्रो काम गर्ने भए पनि हुन्थ्यो, देह व्यापार गर्ने त्यस्ता गणिकालाई लिएर आउने श्रीमानलाई पनि पूजा गर्थिन्, ती गणिकालाई पनि त्यस्तो सम्मान आदर भाव गर्थिन्। सज्जन, त्यस्तो विलक्षण प्रतिभा थियो उनीमा। ती अत्यन्त लक्षणकी थिइन्। वास्तवमा ती देह व्यापार गर्नेलाई मन पर्दैन थियो, दुवैको हित कार्य गर्नमा तत्पर रहन्थिन्। तर पनि ती जो गणिका थिइन्, गणिका सहित पतिको यसरी सेवा गर्दा गर्दै ती दुखी ब्राह्मणीको यस पृथ्वीमा धेरै समय बित्यो। एक दिन तिनका पति तिमीले भैँसीको दही खाएर शूद्र धर्ममा प्रवृत्त भइसकेका हुनाले त्यस धर्मको अनुसार तिल मिसाएर निष्भाव सलाद खायौ। त्यो अपत्य खानाले गर्दा तिमीलाई अचानक त्यहाँबाट बान्ता हुन थाल्यो, बमिट हुन थाल्यो। अनि अपत्य खानाले गर्दा भयङ्कर भगन्दर नामको रोग लाग्यो र त्यो पति तिमीले त्यो रोगले गर्दा दिनरात धेरै तडपिन थाल्यौ। जबसम्म घरमा धन सम्पत्ति थियो तबसम्म ती गणिका पनि घरमै थिइन्। त्यसपछि त्यसको तिम्रो पतिको प्रेम रित्तियो र तिम्रो धन लिएर त्यो गई, घरमा बसिन। अत्यन्त नीच त्यो घृणाकी पात्र अरू कसैको साथ पाएर त्यहाँबाट गई। त्यसपछि रोगले व्याधिले पीडित भएर तिमी रुँदै भन्न थाल्यौ, हे देवी, मैले ती गणिकामा आसक्त भएर अति निष्ठुर तिमीलाई मैले साह्रै हेला गरेँ, घृणा गरेँ। हे सुन्दरी, म पापीले तिम्रो उपकार गरिन। जो निन्दित पापी पुरुष आफ्नी विनम्र स्त्रीको आदर सम्मान गर्दैन, हे कल्याणी, त्यो 15 जन्मसम्म नपुंसक हुन्छ। हे महान भाग्यशालिनी, दिन रात साधु पुरुषहरूद्वारा त्यो निन्दित हुन्छ। वास्तवमा तिमी जस्ती पतिव्रताको अपमान गरेकाले निश्चयले नै मैले पछि पाप योनिमा जन्म पाउँछु। म क्रोधी, अत्यन्त म निकृष्ट भएको छु। तिम्रो पुण्यले गर्दा होसमा आज म आएँ। यस्तो भनिरहेका ती पतिलाई हात जोडेर ती ब्राह्मणीले भनिन्, हे पतिदेव, हजुरले म प्रति दीनता नल्याउनुहोस्, अरू लज्जा पनि नगर्नुहोस्। मैले हजुरप्रति क्रोध पनि कहिले गरेका छैन, जसले म डरे पनि हुन्छ भन्नुहुन्छ। वास्तवमा पहिले गरेका पाप नै यस लोकमा यस जन्ममा दुःख रूप हुन्छन्। ती पापहरूलाई जो पतिव्रता साध्वी सहन्छ या जो पुरुष सहन्छ त्यो नै उत्तम हो। म पापिनीले पूर्व जन्ममा जो पाप गरेकी थिएँ त्यो आज मैले भोगेँ, कि यसमा अनौठो कुरा नै होइन, न कुनै प्रकारको विषाद खेद नै छ ममा। अहिले तपाईँले जे गर्नुभयो अर्को जन्ममा भोग्नुपर्छ। ईश्वरसँग कसैको हिसाब किताब भगवानले कसैको बाँकी राख्नुहुन्न, सबैको पुरा गरिदिनुहुन्छ, चुक्ता गरिदिनुहुन्छ। यस कारणले गर्दा पूर्व जन्मको पाप मैले तपाईँसँग विवाह गरेर भोगेँ, अहिले मसँग जो व्यवहार हजुरले गर्नुभयो अर्को जन्ममा भोग्नुहुन्छ। कस्तो दार्शनिक, कस्ती ज्ञानी रहेछन् तिनी। ती पापहरूलाई ती पतिव्रता नारीले नष्ट गरिदिन्। वास्तवमा भन्ने हो भने सज्जन, आफ्नो पतिलाई यस्तो गणिका लिएर आउँदा पनि त्यो व्यवहार गर्ने तिनमा कस्तो सहनशीलता थियो होला। र उनी ती सुन्दर गुण भएकी देवीले आफ्ना पिता र बन्धु बान्धवबाट धन ल्याएर आफ्ना पतिलाई क्षीर सागरमा शयन गर्ने भगवान विष्णु झैँ सम्झेर सेवा गर्न थालिन्। रात दिन पतिको उनले मलमूत्र साफ गर्दथिन्। दुखी हुँदै बिस्तारै बिस्तारै पतिको शरीरमा भएका ती किराहरू नङले निकाल्थिन्, कोट्याउँथिन्, सरसफाइ गर्थिन्। सबै उनलाई किरा परिसकेका थिए। ती वर्णन गर्न योग्य सुन्दरी न दिनमा सुत्थिन् न रातमा सुत्थिन्। पतिको दुःखले सन्तप्त भएकी ती दुखीले बार बार भन्थिन्, जसको बारेमा गाइएको छ, सुनिएको छ, त्यस्ता देवता र पितृहरूले मेरा पतिको रक्षा गरून्, तिनीहरूले मेरा पतिलाई रोगहीन गराउन् र पाप रहित गरून्। म मेरा पतिको आरोग्यताको कामनाले चण्डिका भवानीलाई म सेवा गर्छु, म चण्डिका भवानीको आराधना गर्छु। विघ्नलाई नाश गर्ने भएका महात्मा गणेशलाई लड्डु बनाएर भोग लगाउँछु। हर शनिबार म उपवास बस्नेछु। अबदेखि म मिठो वस्तु खान्न, घिउ पनि खान्न, अरू तेल पनि लगाउँदिन, म नलगाइकन बस्छु, यसमा कुनै संशय छैन। यी मेरा पतिदेव रोगले रहित भएर 100 वर्षसम्म बाँचुन्, बरु म पीडा भोग्नका लागि तयार छु। सज्जन, कस्तो प्रेम विचार गर्नुहोस् त। ती देवीले प्रतिदिन यस्तो प्रार्थना गर्थिन्। त्यसै समयमा कोही देवल नाम भएका महात्मा मुनि वैशाख मासमा घामले दुखी भएर सायनकालको समयमा तिनको घरमा आइपुग्नुभयो। तब ती ब्राह्मण पत्नीले अतिथिलाई आएको देखेर मेरो घरमा आज वैद्य आउनुभयो, उहाँद्वारा पतिको अवश्य नै रोग नाश हुनेछ, म उहाँको अतिथि सत्कार गर्छु भनिन्। र तिमीलाई धर्मदेखि विमुख रहने जानेर वैद्य हुन् भन्ने बहानाले ढाँटेर ती मुनिको चरण प्रक्षालन गरेर त्यस पवित्र जललाई आफ्नो र पति दुवैको शिरमा छर्किन्। र तिमीबाट आज्ञा पाएकी उनले घामले आत्तिएका ती महात्मालाई सायनकालमा घामको तापलाई हटाउने शरबत पनि पिलाइन् र प्रात सूर्योदय भएपछि ती मुनि जसरी आएका थिए त्यसरी नै गए। तत्पश्चात केही दिनपछि तिमीलाई केही न केही आराम हुन थाल्यो। बिस्तारै बिस्तारै तिमी अशक्त हुँदै हुँदै गयौ। तिमीलाई त्यो औषधिले पनि काम गर्न छोड्यो। तिम्रा दुवै दाँतहरू पनि अब बाँधिन थाले र तिमीले बिस्तारै बिस्तारै त्यो देहलाई त्याग गर्दै गयौ। आत्मा परमात्मामा सम्मिलित हुँदै गयो। तिम्रो त्यो आत्माले देह त्याग गरेको देखेर ती सुमनोहर शय्यामा तिम्री पत्नीले हेरिन् र सबै कुरा उनले अनुभव गरिन्। तिनले आफ्ना बाला सुनका चुरा बेचेर त्यसैले धेरै दाउरा किनेर सतीले चिता बनाइन्। त्यसपछि पतिलाई चिताको बीचमा राखेर दुवै हात जोडेर जब पतिको देहान्त भयो उनले पनि देह त्याग गरिदिन्। यस वैशाख महिनामा शरबत पानीको दानले तथा महात्माको चरणोदकको प्रभावले ती ब्राह्मणीले पतिलाई आलिङ्गन गरे शरीर त्याग गरिन् र सजिलै उनी योगिनीहरूले प्राप्त गर्ने दिव्य पद भगवानको लोकमा गइन्। राम्रा कर्महरूलाई त्याग्ने तिमीले चाहिँ अन्तकालमा ती गणिकालाई सम्झँदै शरीर त्यागेकाले हिंसामा आसक्त रहने सधैँ सबै प्राणीहरूलाई उद्विग्न गर्ने भयङ्कर व्याधाको जन्म पायौ। वैशाख मासमा सन्ध्याकालमा महात्मालाई शरबतको दानमा तिमीले आज्ञा दियौ र त्यही कारणले गर्दा आज तिमीले थोरै भए पनि पुण्यलाई प्राप्त गर्यौ। तिम्रो यस्तो बुद्धि आयो। मुनिको चरण धोएको अवशिष्ट जललाई जो कि समस्त पाप समूहलाई नाश गर्नेवाला छ तिमीले आफ्नो शरीरमा धारण गर्यौ। त्यसैको प्रतिफलले गर्दा आज यस जंगलमा तिम्रो र मेरो संगति भयो, जुन संगति महिमाले युक्त भएको छ। त्यसै कारणले यो भेट पनि आज परमात्माकै कृपाले भएको हो भनेर यस प्रकारबाट सुन्दर वर्णन गरेर सुनाउनु भयो। यो 18 अध्यायमा श्री स्कन्द पुराण अन्तर्गत वैशाख महात्म्यको नारद अम्बरीश संवादमा व्याधाको उपाख्यानमा व्याधाको पूर्व जन्मको कथाको जुन पावन प्रसङ्ग छ यहाँ व्याख्या गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।